कार्तिक 11 अर्थात् भाइटिकाको भोलिपल्टबाट चलचित्र महापुरुष देश तथा विदेशमा पनि रेगुलर सोमा प्रदर्शन हुने भएको छ। प्रदीप भट्टराईको निर्देशन रहेको चलचित्र संयुक्त राज्य अमेरिका, अस्ट्रेलिया, बेलायत, जापान, युरोप, कोरिया र मध्यपूर्वका देशहरूमा एकसाथ रिलिज हुँदैछ।
र नेपाली चलचित्रको बजार दिन प्रतिदिन बढ्दै छ, बढ्दै थियो, तर कोभिडको कारणले आदि इत्यादिको कारणले गर्दाखेरि पछिल्लो समयमा अलिकति मार्केटमा केही उतार चढाव हुन पुगेको छ। चढाव पनि धेरै नै भयो, एउटा दुईटा एउटा चलचित्रको उतार पनि अलिअलि भइरहेको छ र त्यो सिलसिलामा त्यो मार्केटमा एउटा उत्कृष्ट चलचित्र आउनुपर्ने जरुरी छ र केही चलचित्रहरू लाइनमा छन्। आशा गरौँ ती चलचित्रहरू पनि राम्रा चलचित्र बन्नेछन् र केही चलचित्रहरू एकदमै आर्ट फिल्मको हिसाबमा उत्कृष्ट चलचित्रहरू बनेका छन् र प्रदर्शन पनि भएका छन्। तर नेपालको बजारमा अहिले बिचको धारको चलचित्रको आवश्यक छ कि जस्तो महसुस भइरहेको छ। बिचको धार भनेको हामीले स्तरीय चलचित्रको धार पनि छोड्नु भएन र व्यापारिक चलचित्रको धार पनि छोड्नु भएन र यो दुईटा चलचित्रको धारमा बसेर नयाँ एउटा चलचित्रको चाहिँ यहाँ आवश्यक परेको छ।
निर्देशक भट्टराईका अघिल्ला सिनेमाले दर्शकको मन जितेकै कारण पनि यो चलचित्र निकै आश गरिएको चलचित्र हो।
प्रदीप भट्टराई यसको क्याप्टेन हुनुहुन्छ। प्रदीप भट्टराईको थेगो नै भइसक्यो, उहाँको नामै भइसक्यो, उहाँ हामीलाई काम लाग्ने मान्छे भनेर। र यो चलचित्र क्षेत्रमा पनि उहाँ एकदमै काम लाग्ने, काम लाग्ने मात्रै होइन कि एकदमै काम लाग्ने मान्छे भएर निस्किसक्नु भएको छ। उहाँले चाहिँ आफ्नो धेरैवटा छापहरू, उत्कृष्ट छापहरू यो क्षेत्रमा छोडिसक्नु भएको छ।
सामाजिक कथावस्तुमा आधारित महापुरुषमा मदन कृष्ण श्रेष्ठ, हरिवंश आचार्य, रविन्द्र सिंह बानिया, गौरी मल्ल, अरुण क्षेत्री, अञ्जना बराइली, राजाराम पौडेल, शिखा तामाङ, कोपिला थापा, सिरु विष्ट, कविता श्रेष्ठ, नरेन्द्र कंसकार, सबिन बास्तोला, नरेश पौडेल लगायतका कलाकारहरूको अभिनय रहेको छ। दीपक बज्राचार्यले खिचेको सिनेमामा कालीप्रसाद बास्कोटा र रिदम कणेलको सङ्गीत, शङ्कर महर्जनको द्वन्द्व, वाइल्ड्स रिपर्जको कोरियोग्राफी र मित्रडी गुरुङको सम्पादन रहेको छ। षट्कोण आर्ट्सको ब्यानरमा निर्मित सिनेमामा रविन्द्र सिंह बानियाको कार्यकारी निर्माण छ भने म्याक्स दिपेश खत्री सिनेमाका निर्माता हुन्।
प्रदीप भट्टराईले हामी खेलाडीहरूलाई राम्रो कोच गर्नुभएको छ र मलाई जहाँसम्म लाग्छ स्क्रिप्टमा असाध्यै धेरै मेहनत गर्नुभएको छ उहाँहरूले र स्क्रिप्टको मेहनत हेर्दाखेरि पनि सानो सानो चिजमा कण कणमा चाहिँ मेहनत गरेको देखिएको छ र चलचित्रको छायाङ्कनको सिलसिलामा पनि चित्त नबुझेसम्म रिटेकका रिटेक गरेर भए पनि उहाँले हामीलाई चाहिँ कमान्ड गर्नुभएको छ। र यो चलचित्रमा अब एउटा नेपाली चलचित्रमा अभिनयको एउटा उदाहरण व्यक्तित्व हुनुहुन्छ हाम्रो गौरी मल्ल बहिनी। उहाँसँग हामीले सहकार्य गर्न पाएको छौँ, म पनि यो चलचित्रमा जोडिन पाएको छु। त्यसै कारणले अब राजाराम पौडेल त अब नेपालको चलचित्रमा हामीले तास खेल्दाखेरि जोकर हुन्छ नि, जता पनि मिल्छ नि, त्यो नभइकन कुनै चिज पनि पूर्ण हुँदैन। त्यस कारणले राजाराम पौडेल पनि नेपाली चलचित्रको लागि एउटा नभई नहुने काम लाग्ने मान्छे भएर प्रमाणित भइसक्नु भएको छ। त्यसरी सिरु विष्टजी भयो, कोपिलाजी भयो र अरू शिखा तामाङजी, तामाङ मन हुनुहुन्छ, हामी तामाङ। र यो त्यस सँगसँगै नरेशजीहरू हुनुहुन्छ, अरू कलाकारहरूलाई अभिनय गर्नुभएको एउटा अभिनय गर्न सक्नुहुन्छ भन्ने चाहिँ एउटा उदाहरण भइसकेको छ। त्यसमा हाम्रा दुईजना नवोदित कलाकारहरू, हाइट हेर्दाखेरि पनि एकदमै हाइट राम्रो, चलचित्रलाई सुहाउने हाइट र अभिनयको हाइट पनि, दुवैजनाको अभिनयको हाइट पनि असाध्यै राम्रो हाइट देख्छु म। र यी दुई नवप्रतिभाहरूले नेपाली चलचित्रमा एउटा राम्रो छाप छोड्नलाई सफल हुन्छन् जस्तो लाग्छ। किनभनेदेखि उहाँहरूको पनि लक हो, त्यो यस्तो लक पऱ्यो कि प्रदीप भट्टराईसँग डेब्यू गर्नु पाउनुभयो उहाँले र मेहनत गर्नुभएको छ। धेरै धेरै उज्जवल भविष्यको कामना गर्छौँ।